जताततै खेलै खेल, राम्रो कुरा फेल, छैन शान्ति सुशासन सधैँ अनुमेल। जसले दिन्छ अर्ती बुद्धि उसकै बुद्धि फुट्ने, जसले हान्यो उसले जान्यो सोझालाई लुट्ने। काम कुरो एकातिर कुम्लो बोकी ठिमी, राम्रो भए मैले गरे नराम्रोमा तिमी। देशका युवा विदेश बसे भएका बेरोजगारी, विकासको काम ठ्याम्मै छैन बढे भ्रष्टाचारी। संस्कृतको धनी देश यो छैन पिउले पानी, आफैलाई ठान्छ मूर्ख बुझ्छ भन्दा ज्ञानी।
धेरै खाइसक्यो हो। मलाई त्यो डनले बाँध्यो, मलाई सधैँ दुःख दिने त्यो डनले। हुन त आफ्नै मान्छे पराई भएपछि कसलाई के भन्नु छ र?
एक बोतल, दुई बोतल, तीन बोतल, एक बोतल, दुई बोतल, तीन बोतल, हे एक बोतल, दुई बोतल, तीन बोतल, रुवाउने हँसाउने यही बोतल, रुवाउने हँसाउने यही बोतल, मलाई यही बोतलको पानीले।
हुन त शत्रु खोज्न पराई जान पर्दैन भन्थ्यो, हो रहेछ। तेरिका नपोख्न, तँ होस् म मेरो साथी भन्ने नै, अरू मेरो को छ र? पाखुरीमा बल छ भन्दैमा अरूलाई कुट्न त पाइँदैन नि। यस्तै पिट्नसम्म पिट्यो नि, कति दुखिरहेछ। मलाई बाँधेर पिटेको होइन, कपडा सरसा फालेको होइन, पख तँलाई पनि डन मैले यसै गरी कहाँ छोड्छु र, त्यसै छोड्छु मैले।
स्थानीको प्रभावले सबै होलान् जाति, भन्छिन् पार्वती, भन्छिन् पार्वती। अस्वस्थामा पाताल जाऊ भन्छिन् पार्वती, भन्छिन् पार्वती, भन्छिन् पार्वती।
प्रसाद लिइजानु।
सुनाउन पाताल जाऊ भन्छिन् पार्वती।
भोलि पनि आऊ है, भोलि पनि आऊ है, भोलि पनि आऊ है। लिनुहोस् प्रसाद, भोलि पनि आउनुहोस् है। ए छोरी, तिमी पनि प्रसाद खान आऊ ल।
हजुर हस्।
बस छोरी,
हस् मम्मी।
प्रसाद खाऊ ल।
मम्मी, हामी सधैँ पूजा गर्छौँ, भगवानको आस्थामा छौँ, तर बाबा भनी।
नबोल नानी, भगवान्ले जन्म दिएपछि पार लगाउला नि, के गर्नु, एक दिन त तेरो बाबाको सद्बुद्धि आउला नि।
हो मम्मी, साथीका बाबा आमा सँगै बसेर पूजा गर्छन्, तर हाम्रो घरमा भनी।
पिर नगर छोरी। हे भगवान, किन मलाई यति दुःख दिन्छौ? मबाट के गल्ती भएर यस्तो? मलाई दया गरी दुःख दिँदै जाने हो भने अझै दुःख देऊ भगवान। मेरा यी साना अबोध बालकको के दोष थियो र?
हामी छौँ मम्मी, पिर नगर्नु, हामी केही त गरौँला नि। सङ्घर्ष नगरी सुख प्राप्त हुँदैन।
जे सोचेको थिएँ ती सबै सपना हुँदै गए। न त घरमा कुनै दिन सल्लाह भयो, न त कहिले सँगै केही काम गर्न सकियो। म बाँचेर पनि मरेसरह हुन पुगे।
के गर्नु मम्मी, यस्तै भयो हाम्रो घर।
न त जागर हुँदो रहेछ, न त इज्जत हुँदो रहेछ। घरको मुली मान्छे नै ठिक नभएपछि के गर्नु? हे भगवान, मेरो बालबच्चाको लागि भए पनि मेरो घरमा सुख शान्ति ल्याइदेऊ, मेरो जीवनमा खुसी ल्याइदेऊ। प्रसाद खाऊ छोरी।
ओहो नेताजी, यो कोट र टोपी फालेर रातो टिका लाउने हो भने त ठ्याक्कै एम्बुलेन्स, ल एम्बुलेन्स। ओ नेताजी नमस्कार नमस्कार।
नमस्कार नमस्कार।
नेताजी, सब गाउँलाई भनेर भवन उद्घाटनको लागि सब मान्छे जुटाइसकेको छु।
तपाईँ भनेको त मेरो मान्छे हो नि, ल जाऊ।
ल जाउँ जाउँ।
खैरथुङ सामुदायिक भवन उद्घाटन समारोहमा प्रमुख अतिथिज्यू आगमन भइसकेको छ। सबैले उहाँलाई ताली बजाएर स्वागत गरिदिनु हुन विनम्र अनुरोध गर्छु। हाम्रो यो भवन पनि सकेपछि सबै मान्छेहरूलाई एकदमै सजिलो भएको छ। हाम्रो आमा समूहहरूको हरेक कार्यक्रमहरू यहाँ हुन्छ, हाम्रा युवा क्लबहरूको साथीहरूको यहाँ कार्यक्रम हुन्छ। एकदमै हामीलाई धेरै नै सजिलो भएको छ। हिँड्ने बटुवाहरू पनि यहाँ चाहिँ आउने बस्ने गर्नुभएको छ। हामीले खुला राखिदिन्छौँ। पानीहरू झरीहरू पर्दाखेरि पनि हामीलाई धेरै सजिलो चाहिँ एकदमै अनुभूति गरेका छौँ। त्यो कारणले गर्दाखेरि आज फेरि प्रमुख अतिथिज्यू यहाँ आउनुभएको छ। उहाँलाई यो भवनको रिबन काटेर उद्घाटन गरिदिनु हुन विनम्र अनुरोध गर्दछु मैले।
ए पखम पखम के भइरहेछ पखम? विराट बहादुरको छोरा बहादुर कार्कीले दिएको जग्गामा भवन बनेको उद्घाटन गर्ने को?
पखम पखम दाइ, तपाईँलाई अहिले यो कार्यक्रम सकाएर उद्घाटन सकिसकेपछि बसेर सरसल्लाह गरौँला। अहिले तपाईँ आवेशमा, यस्तो आवेशमा नआउनुहोस्। ल हजुर, बस्नुहोस् बस्नुहोस् त्यहाँ। यस कार्यक्रमका अब प्रमुख अतिथिज्यूले दुई चार शब्द आफ्ना भनाइहरू राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
हेर्नुहोस्, आवेशमा नआउनुहोस्। तपाईँले जग्गा दिनुभयो, भवन बनाइदिनु भयो र आज यहाँ सबैलाई ओत भएको छ, बस्ने ठाउँ भएको छ, मिटिङहरू राख्ने ठाउँ भएको छ। यो राम्रो काम हो। तपाईँ आवेशमा आएर हुँदैन। त्यसको लागि मैले के भन्नुपर्ने हो, यो एकदम राम्रो काम गर्नुभएको तपाईँले, राम्रो काम हो। यसमा आवेशमा आउन नआउनु होला। केही सहयोग गर्न परे म पनि तयार छु। हस् त, अहिलेलाई म बिदा हुन चाहन्छु।
हल्दार कहाँ गयो होला? यो एक्लै डुल्न भन्दा अब हल्दारलाई खोज्न पऱ्यो। यहाँ मर्या रहेछ रक्सी धोकेर। ए
ए टक्ले, मलाई हानिस् क्या हो? आइयो बस।
हल्दार जुम बाघ भएर बस्छस् त, मलाई खोज्दैनस् के रे?
के गर्ने, अलिकति खान त। होइन, खा खा ल, अलिकति खा।
पख पख नाति त्यसै खान्छ
होइन, खान खाने खा
खाने? वाह वाह, जीवन माया गर्छ क्या हल्दार हो नि। ठिक छ ठिक छ, ल ठिक छ ठिक छ।
खा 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 खा। ए टक्ले, कहाँ हिँडिस् त?
थाहा पार्नुहोस् तैँले, उहाँ गाउँमा भवन उद्घाटन छ अरे नि त, तर्नमा जानुपर्छ। त्यो सबै भाँडो पार्ने हो बुझिस्?
हो टक्ले,
त पनि झुम्पाक, म पनि झुम्पाक, हिँड्न त सक्छस्?
किन नसक्नु, म पनि त्यहीँ जाने भनेर आएको हो।
ल यति खा, यति खा अहिले
होइन, धेरै नखाउँ क्या हो,
खा खा यति खा, पऱ्यो म बेर्छु क्या। खा,
कडा छ
कडा छ नि।
त्यो डन बाट एकदम डेन्जर बनेको छ अरे। हे टक्ले,
सुन, त्यो डनलाई पिक्निक मास्टर प्लान मसँग छ, तर फेरि उसले उडी उडी हान्छ कि फेरि।
ए टक्ले, मलाई बाँधेको र पिटेको तैँले देखिसक्यो अरे।
अब यहाँ धेरै बसेर हुन्न। हामी
त्यो डनलाई ठिक पार्नुपर्छ।
यो स्टाइलमा
ए यहाँ होइन, त्यहाँ होस्, त्यहाँ देखाउने।
वाह वाह
त्यो
होइन, त्यो डन भनाउँदैछ नि, हेर त कति पैसा खायो होला है। यो नेता बोलाएर पुरै समारोह गरेछ।
हो, त्यसले हुनसक्छ। मैले नि गाउँतिर यसो सुनेको थिएँ।
त पनि फेरि बढ्तै उठ्छस् कि।
गर्ने अलिअलि अलिअलि मात्रै हो कि जस्तो लागेको थियो।
यहाँसम्म। डन डन
डन डन मुर्दाबाद
डन मुर्दाबाद मुर्दाबाद यो नेता पनि मुर्दाबाद मुर्दाबाद।
मुर्दाबाद मुर्दाबाद।
ए त्यो दुईटा माला थुतेर निकाल त्यो नेता जा।
ल म गएँ, म गइहालेँ, म गइहालेँ।
यो डन मुर्दाबाद, यो डन मुर्दाबाद, यो नेता मुर्दाबाद, यो डन मुर्दाबाद, यो डन मुर्दाबाद, यो नेता मुर्दाबाद, यो डन पनि मुर्दाबाद मुर्दाबाद, यो डन मुर्दाबाद, यो नेता मुर्दाबाद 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 मुर्दाबाद, यो डन मुर्दाबाद, यो डन मुर्दाबाद, यो डन मुर्दाबाद, यो नेता मुर्दाबाद, डन मुर्दाबाद, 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 यो डन मुर्दाबाद, मुर्दाबाद।
डनलाई जिस्काउने देखिस्, डनको पारा देखिस्? डनलाई जिस्काउने, डनले जे चाहन्छ त्यही गर्छ। डनको कार्यक्रममा जिस्काउने भत्काउने आँट कहिले पनि नगरेस्।
ए टक्ले, हामी कहाँ छौँ?
हामी त कहाँ छौँ? स्वर्गमा छौँ, स्वर्गमा। थाहा पाइस्?
ल, टाढा टाढाबाट हजुरहरू दुःखले आउनुभयो होइन। अब कार्यक्रम आजको दिनलाई यस सम्पन्न भएको घोषणा गर्न चाहन्छु र हजुरहरू पनि धेरै अब धेरै टाढाबाट आउनुभएको छ। सबै यस्तो पानी पर्न थालेको छ, मौसमले एकदमै गाह्रो मौसम भइरहेको अवस्था छ। त्यो कारणले गर्दाखेरि आजलाई म यो कार्यक्रम यही विसर्जन समाप्त भएको घोषणा गर्न चाहन्छु। हस्, धन्यवाद।
म पनि लागेँ। हस् त, अहिलेलाई म पनि लागेँ।
नमस्कार मास्टर साहब।
नमस्कार सानो मास्टरजी, बसौँ न।
हस् हजुर मास्टर साहब, मलाई खबर पठाउनु भएको रहेछ भेट्नको लागि, त्यही भएर आएको नि म।
हेर्नुहोस् सानो मास्टर, देशको राजनीतिले गाउँमा विकासमा प्रत्यक्ष रूपबाट प्रभाव पार्दो रहेछ। त्यसैको विषयमा भलाकुसारी गरौँ कि भनेर।
त्यो त हो, अब अहिलेसम्म तपाईँ हामी सँगै सँगै सहायता धेरै गरियो, तर यसबारेमा त हामीले केही पनि कुरो गरिया रहन्छ नि त।
देशमा ठुला ठुला आन्दोलन भए, धेरैले शहादत प्राप्त गरे, तर मुलुकले अहिलेसम्म समृद्धितर्फ लाग्न सकेन सानो मास्टरजी।
तर के गर्नु, अब हाम्रा नेताहरू बनाउँदा त्यस्तै रहेछन्, आफू मास्टरी परियो, राजनीति यहाँ जान नमिल्ने यस्तै छ।
हेर्नु सानो मास्टरजी, हुँदैन मिरमिरेरमा तारा झरेर नगए, बन्दैन मुलुक दुई चार सपुत मरेर नगए। ती शहीदहरूले जुन सपना देखे, जुन आन्दोलनमा होमिए, जुन परिवार भनेनन्, समाज भनेनन्, धिक्कार छ ती नेताहरूलाई।
धिक्कार छ ती नेताहरूलाई, ती बलिदान दिएका शहीदहरूका रगत र पसिनाले न यो माटोले उन्नति पायो न केही विकास आयो। उनीहरूका सपना अधुरै रहे। हेर्नुहोस् त, बर्बाद बनाएनन्।
हामी जनताहरू नेताले जे जे भन्छन् मान्दै जानुपर्ने, हामी बोलीका बोका हुनुपर्ने, कस्तो विडम्बना।
त्यही त मास्टरजी, हेर्नु न यस्तो जात्रा। कुर्सीकै लागि एउटै पार्टीका नेताहरू तत र मम गर्दैछन्। यसरी देशको उन्नति हुन्छ? देशको लागि केही सोच्न भ्याएका छन्? आफ्नो एक्लो कुर्सीको लागि बाहेक केही सोचेका छैनन्। अब हाम्रो उन्नति कसरी हुन्छ? हाम्रो देशको विकास कसरी हुन्छ? हामी त उही तपाईँले भने चाहिँ बलिकै बोका हो।
हेर्नुहोस् सानो मास्टरजी, ती जनताहरूको अनुहारमा हाँसो, विकास निर्माणको चरण, शिक्षा, स्वास्थ्य र रोजगार, यिनले कहिल्यै पनि अगाडि बढ्ने भएनन् कि जस्तो मलाई लाग्छ। जनताले यो प्राप्ति गर्दैनन् कि जस्तो लाग्छ।
हेर्नुहोस् मास्टर साहब, हामी जनता सधैँ गरिबको गरिब। नेताहरूको चाला हेर्नुहोस् त, बिहानको खाना साँझको खाना कस्ता होटलमा गएर खान्छन्, कस्तो ठाउँमा गएर उनीहरूले कार्यक्रम गर्छन्। सर्वसाधारणलाई गर्ने कार्यक्रम सर्वसाधारणकै गाउँठाउँको चोकमा गर्न सकिँदैन? ल हेर्नुहोस् पारा।
जब देशलाई सङ्कट पर्छ त्यति बेला यो धरती माताको एक मुठी माटो लिग र तिम्रो आत्माले जे भन्छ त्यही निर्णय गर भन्ने नेता पनि थिए। तर अहिले यो विडम्बना, मै लाउँ मै खाउँ मै मोज मस्ती गरौँ भन्नेमा केन्द्रित छन् नेताहरू।
हेर्नुहोस् मास्टरज्यू, हाम्रा नेतामा न आदर्शको पाठ भयो, न चिन्तन भयो, न भावी योजना भयो, न दूरदर्शन भयो, केही पनि भएन। योजना बिनाको गन्तव्य एक्सिडेन्ट हुन्छ भन्थे, सायद त्यही हुन सक्छ।
खै सानो मास्टरजी, त्यो हिजोका लडाइँ अहिलेका लडाइँ के का लागि, के प्राप्तिका लागि? बडा पिर परेर आउँछ सानो मास्टरजी मलाई।
हेर्नुहोस् न मास्टर साहब, त्यो गाउँमा बसेर काम गर्ने, पटपट्टि खुट्टा फुटेर पैदल हिँडेर काम गर्ने, शरीरमा लगाएको भोटो चेतिएको, शिरको टोपीको फेरो उध्रिएको, त्यो निमुखो गाउँले सर्वसाधारणलाई कहिले आउँछ लोकतन्त्र?
मास्टरजी, यी बालबालिकाहरूले शैक्षिक गुणस्तर प्राप्ति गर्नका निम्ति कहिले विद्यालय जाने, यो देशमा कहिले सुशासन व्यवस्था हुने, यिनको भविष्य कतातिर जाने, यी अबोध बालबालिकाको के नै दोष थियो र? हेर्नुहोस्,
कठै बिचरा।
यो चारैतिरबाट भत्किएको घर छ। यो घरमा बस्ने त्यो दुखी किसानले कहिले लोकतन्त्रको अनुभूति गर्ला? हेर्नुहोस् न सानो मास्टरजी, जीवन सङ्घर्ष गर्दा गर्दै गाला चाउरिसके, शरीरका सबै रौँहरू फुलिसके, यी आमाको सपना कहिल्यै सुखमा परिणत भएन। मिरमिरे घामको उज्यालो कुर्दा कुर्दै यिनको जीवन गइसक्यो, तर देश झन् दुर्गतितिर गइरहेको छ। सानो मास्टरजी, विडम्बना लाग्छ यो हेर्दा हेर्दा। यी आमाको मुहारमा कहिले हाँसो छाउला, कहिले सुख होला यिनलाई, कहिले यिनले देशको मुहार फेरिएको हेर्ने दिन आउला। यी हेर्दा हेर्दै आजकल त मलाई पनि धेरै चिन्ता लाग्छ सानो मास्टरजी।
ठिक छ, कथा व्यथा सबैको एउटै छन्, यो राख्नुहोस् न। अब जाऊँ यसो चौतारातिर गएर बसौँ।
हुन्छ, जाउँ सानो मास्टरजी, जाउँ।
बुझेछु।
तिमीले पो मलाई माया गर्दिनौ र, मैले त माया गर्छु नि।
एकरो माया पनि कसरी फस्टाउला र? आइज टक्ले, नजिकै बस्न।
होइन, माया गरी क्या। आज बल्ल मेरा मनका कुरा भन्न पाउने भए।
धेरै नबोल, भित्र छोरी छ।
त्यसो भए हल्ला खै त।
खै त्यस्तो गैर जिम्मेवारी मान्छेको के कुरा गर्नु? गाउँभरि डुल्या छ, हिँड्या छ, न घरको माया न कसैको माया।
तँलाई टक्लु।
डनजी, डनसँग के कुरा छ? डनसँग कुरा गर्न त्यति सजिलो छैन। त्योसम्म म डन थिएँ, आजदेखि डेन्जर भएको छु, डेन्जर।
तपाईँलाई जे कुराको आवश्यकता पर्छ माने म सबै तपाईँलाई गर्न तयार छु। आउनुहोस् हामीतिर, के सहायता गर्न पर्छ, के दिन पर्छ, सहकार्य गरेर जाउँ न।
सडकमा आन्दोलन गर्दैमा, चर्का भाषण गर्दैमा राजनीतिक सफल हुँदैन।
हँसाएर ठट्टा गरेर टुक्का हानेर मात्रै गाउँ चल्छ। हामीले अब देश बनाउनको लागि आम हडतालतिर लाग्दैछौँ। आधी बेरी ल्याउँछौँ हामीले देशमा। यदि संविधान विपरीत चाहिँ काम भयो भने हामीले देशमा आधी बेरी ल्याउँछौँ, मांसाहारी आन्दोलन गर्छौँ, हाम्रो टाउको किन नफुटोस्।